हजुरलाई पूजाको लागि
यो बाजेको मालामाल रहेछ त, हिजो डढुवामा थियो।
हो।
यो इतिहास अघिको चाहिँ के भने सत्ययुगमा गोल्माराजा गोल्मारानी यहाँ बस्ने भए, गोल्माराजा गोल्मारानी बस्ने भए। अनिखेर नागनगिनी राख्नुपर्छ भनेर यहाँ जन्माए। यहाँ जन्मिएर नागनगिनी हुँदा अब पछि पब्लिक आएर चाहिँ बिगार्छन् होला भन्दा त्यसो भए भनेर यहाँ कटौती गरेर फुटाएको हेर्नुहोस् न, कटौती गरेर तलेबाट नाग बस्थे अरे। नाग बस्दा जसले आउँदा नमस्कार गर्ने पूजा गर्ने गरेको थियो, त्यो छोडिदिए। त्यो छोडिदिएपछि अब मान्छे आउँछन् रमित हेर्न, ठुङ्छ खान्छ भनेर यहाँ अल्पिए पनि। कोही दिनमा सर्प भेट्ने मान्छे पनि छन्।
प्रसाद नमस्ते। भक्तजनहरूको एकदम घुइँचो हुन्छ क्या यहाँ। केही विशेष छ होला र त मान्छेहरू अब प्रचार प्रसार नभए पनि धेरै आउँछन् क्या यहाँ। अब बुझेकाहरूले होइन, नबुझेकाहरूले अब थाहा पनि छैन। कतिपय मान्छेहरूलाई थाहा भएका मान्छेहरूले यहाँ धेरै आउँछन्, धेरै भक्तजनहरू आएर घुइँचो हुन्छ। अहिले यहाँ यस्तो छ होइन, अब सबैले यो ठाउँको बारेमा सबैले जान्यो भने यो भविष्य यसको राम्रो हुनसक्छ। यसको संरक्षण राम्रो गर्यो भने यसको भविष्य मैले धेरै राम्रो देखेको छु।
यहाँ त नयाँ वर्षको त पुरानो पैसा।
पानी गर्ने, तर बिचमा चाहिँ के गर्ने भन्दा बिचमा सुरुमा बनाउनु पऱ्यो कि एउटा क्या थाली जस्तो।
हुन्छ, काम चाहिँ ल प्रोफाइलको के हुँदैछ है?
बृहत डिपिआर गर्ने सोच बनाएका छौँ र डिपिआरको तयारी भइरहेको छ। र यसमा चाहिँ केही अलिकति समस्या छ। यहाँनिर अलिकति खानेपानीको यो तलतिर गाउँ छ, त्यहाँनिर समस्या भएको कारणले उहाँहरूले पिउनको लागि पानी लानु भएको छ। र अब यसलाई पानी फेरि हामीले व्यवस्थित गर्नको लागि पल्लो खोलाबाट ल्याएर यसलाई व्यवस्थित गर्ने तयारी हामीले गरिरहेको छौँ। र अब प्रचार प्रसारको लागि हामी चाहिँ पहिला जुन अब हामीले प्रचार प्रसार गर्नुपर्ने थियो त्यो अलिकति गर्न सकेनौँ, त्यो महसुस भएको छ। र अब त्यसको लागि हामी तत्कालै पहल गर्ने तयारीमा छौँ।
गरौँ है। प्रोफाइलको काम के हुँदैछ है? ल है भट्टाभट। ए हुन्छ,
जहिले हुन्छ कि अस्ति आउँदा पनि थियो
वर्तमानहरू गर्छ नि त, बिहा गर्छ यहाँ।
हो।
यसलाई त पानी चाहिँ मजाले जो गरेर होइन त जम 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 हाल्ने टक्क पोखरी हुँदा त योभन्दा उपयुक्त त केही पनि देखिँदैन।
तपाईँको विज्ञहरूसँग सहयोग नगरिकन गर्छु मात्रै भनेर नहुने नै रहेछ क्या। गेटैमा
चाहियो।
प्रचार प्रसार सँगसँगै पूर्वाधार विकास गर्नको लागि जति अहिले छ त्यो चाहिँ हिजो गाउँ विकास समिति र हामी गाउँपालिका पनि गऱ्यौँ। अब चाहिँ यसलाई विस्तार गर्नको लागि तत्कालै डिपिआर गरिँदैछ। डिपिआर सँगसँगै पर्यटकीय क्षेत्रमा विज्ञ व्यक्तिहरू लिएर अब कतिसम्म गर्दा हुन्छ भन्ने उहाँहरूसँग चाहिँ परामर्श लिएर फेरि गाउँपालिकाले यसलाई लगानी गरेर विकास गर्ने योजना बनाएको छ।
अन्तिममा त धेरै माथिकोबाट उता निस्क्यो पार भयो। त्यसपछि थियो त होइन, गइराखेको यस्तो जसरी निस्क्यो त्यहाँबाट उतै गइराखेको लास्टमा होइन।
खिचिहाल्यो त्यो छोटो लेन्स खिचिहाल्यो। जतिले हुन्छ दिएन होइन।
भयो है हामीले चाहिँ
के खाँदै हुनुहुन्छ?
है।